नमस्कार साथीहरू, तपाई हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। यहाँ पहिलो पटक आउनु भएको हो भने भिडियो अगाडि बढ्नु अघि च्यानल सब्स्क्राइब गरिदिनुहोस्। भिडियो उपयोगी लागे लाइक गर्नुहोस् र तपाईको धारणा कमेन्टमा लेख्न नहिचकिचाउनुहोस्। यही साथ र प्रतिक्रियाले हामीलाई अझ स्पष्ट र निर्भीक भएर बोल्न हिम्मत दिन्छ। दर्शकवृन्द, काठमाडौंको मेयर मात्र होइन, अब देशकै वैकल्पिक शक्तिको एउटा बलियो खम्बा। जब बालेन शाह सुदूरपश्चिमको माटोमा पाइला टेक्छन्, तब सिंहदरबारका पर्खालहरू किन हल्लिन्छन्? के यो सामान्य चुनावी भ्रमण मात्र हो या नेपाली राजनीतिमा दशकौंदेखि जमेको फोहोर सफा गर्ने एउटा नयाँ आँधीको संकेत? आजको भिडियोमा हामी चर्चा गर्नेछौँ बालेनको पश्चिम यात्राले कसरी राष्ट्रिय राजनीतिको दिशा बदल्दैछ। सोमबार नेपालगञ्ज हुँदै कैलाली पुग्दा बालेनलाई स्वागत गर्न ओर्लिएको त्यो भिड कुनै नेताको शक्ति प्रदर्शन मात्र थिएन, त्यो त वर्षौंदेखि उपेक्षित सुदूरपश्चिमको मौन विद्रोह थियो। काठमाडौँको भूगोलबाट निस्किएर बालेनले जब पश्चिमको ग्राउन्ड रोजे, उनले स्पष्ट सन्देश दिए, अबको राजनीति केन्द्रमुखी मात्र हुने छैन। यो रणनीतिक रूपमा निकै अर्थपूर्ण छ। पूर्वमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरिरहेका बालेनका उम्मेद्वारहरूको समर्थनमा उनले पश्चिम रोज्नु नेपाली राजनीतिमा युगको टकराव जस्तै देखिएको छ। एकातिर दशकौं पुरानो संरचनाको राजनीति, अर्कोतिर स्थानीय तहबाट प्रमाणित भएर राष्ट्रिय नेतृत्वको दावी गर्ने नयाँ पुस्ता। बालेनले देखाएको कार्यशैली, नियम सबैका लागि बराबर हुनुपर्छ भन्ने अडान आज सुदूरपश्चिमका युवाहरूको आशाको केन्द्र बनेको छ। किन जुर्मुराए त सुदूरपश्चिम? किनकि यहाँका युवाले रोजगारीका लागि भारतको खाडीमा पसिना बगाउनुपर्ने बाध्यता छ। बालेनमा उनीहरूले एउटा यस्तो नेता देखिरहेका छन् जो भाषणमा होइन, परिणाममा विश्वास गर्छ। सामाजिक सञ्जालमा मात्र होइन, अहिले सुदूरपश्चिमका गाउँ बस्तीमा बालेनको क्रेजले परम्परागत दलहरूलाई सोच्न बाध्य बनाएको छ। राजनीतिक विश्लेषकहरू भन्छन्, यो बालेनका लागि एउटा ठूलो परीक्षण पनि हो। पूर्वमा उठेको लहर के पश्चिममा पनि उस्तै प्रभावकारी होला? तर कैलाली क्षेत्र नम्बर 2 मा देखिएको जनलहर र रासवापाका उम्मेद्वारहरूसँगको उनको सामिप्यताले एउटा कुरा प्रष्ट पारेको छ। नेपाली राजनीति अब सुरक्षित क्षेत्रमा मात्र सीमित छैन, यो त अब संवाद र कार्यशैलीको नयाँ अध्याय हो। चुनाव जित्नु र हार्नु आफ्नो ठाउँमा छ, तर बालेनले सुदूरपश्चिमको यात्रा गरेर यो प्रमाणित गरिदिए कि देशको जुनसुकै भूगोलमा बसे पनि नेपालीको चाहना एउटै छ, सुशासन र विकास। के यो लहरले आगामी निर्वाचनमा नयाँ इतिहास रच्ला? के पुराना दलहरूको विरासत ढल्ला? यो त भविष्यले नै बताउनेछ। तर बालेनको यो पश्चिम यात्राले नेपाली राजनीतिमा भरोसाको नयाँ बिउ भने पक्कै रोपेको छ। तपाईलाई के लाग्छ, के बालेनको यो सक्रियताले सुदूरपश्चिममा परिवर्तन ल्याउला? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोला। नमस्कार, अर्को भिडियोमा फेरि भेटौँला।